फाइनली हामी टिका भैरवको जङ्गलमा छौँ, आइपुग्यौँ। यात्रा गर्दै गर्दै स्कुल लागिरहेको रहेछ आज शनिबार पनि। पारी लेले छ, हामी पुग्छौँ केही समयपछि। बाटोहरू जो जङ्गलहरूको देख्दाखेरि त ए कति पछि जङ्गल आएछ जस्तो फिल हुने यार। पहिला धेरै हामी लेले भन्ने ठाउँ आइपुग्यो। ओहो, डाँडामा आइयो, एकदमै डाँडा छ, देख्न सकिन्छ। रमणीय दृश्यहरू अवलोकन गर्ने ठाउँ छ। भाइ परतिर पनि गाउँहरू रहेछ नि त, पारीतिर तोरीहरू पुरा फलेको छ त। फाइनली उकालो जाँदैछौँ, यहाँ देख्न सकिन्छ। खाने ठाउँ रहेछ नि त यहाँ। त्यो त मानेहरू जस्तो छ त यार।
हजुर।
मानेहरू पल्लो त त्यो मान्छे मरेपछि उ गर्छ के तामाङहरूको त्यो। पुरा यो चाहिँ गाउँलाई टिपिकल गाउँ। ए भाइ यस्तो रहेछ, यहाँबाट कता बिचबाट जस्तो छ उता बाटोहरू देख्यौ? यहाँ कताबाट मोडिने रहेछ।
हेर्नु त्यहाँ गाउँ त रहेछ टन्नै।
यता जानुपर्छ के हो त्यसो भए?
हुन्छ यता
छ होला है। ए हो, गाईबस्तुहरू छ
जाम
उतापट्टि डाँडा मुनि पनि छ होला।
यहाँबाट यो रोडै गएको रहेछ।
त्यहाँबाट जाउँ, त्यहाँ 8-10 घर होला, अथवा ऊ पारिपट्टि पनि हुनसक्छ। भएन भने यता यो यता पनि छ रहेछ त, नजिकै रहेछ त यहाँ।
किनभने यतापट्टि गए नि हुन्छ, यतापट्टि धेरै छ नि।
तर यता पनि जाउँ न दुईवटा।
यहाँदेखि यस्तो गयो भने हेर्नु है त, यहाँ यताबाटै लिँदै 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 त्यहाँ सन्जान पाइयो नि त।
ए तर यो बाटो कता छ? यहाँ छैन नि यो आउने बाटो त जस्तो लाग्यो मलाई।
हेर्नु न, ऊ यहाँ राखेको रोड त,
त्यही त त्यहाँ चाहिँ आएको छ।
रोड यहाँबाट गएको।
यो चाहिँ हामी लामी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी यहाँ रिसर्च गरिरहेछौँ। यहाँ ओदानमा गरिरहेको रहेछ, भात पकाइरहेको रहेछ। गोलभेडाहरू देख्न सकिन्छ। यो चाहिँ जङ्गलको बिचमा छ, वरिपरि जङ्गल छ, त्यो जङ्गलको बिचमा रहेको गाउँ छ, देख्न सकिन्छ। यहाँ भैँसी पालेको छ, उहरू बाख्राहरू। नमस्कार है, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ? हजुरको यो घर मुल्की? ए ए ए ल ठिक छ। भैँसी एउटा मात्र हो र हजुरको?
एउटा मात्रै हो।
हो, बाख्राहरू छ अनि?
बाख्रा चारवटा।
बाख्रा चारवटा छ। अनि गाईबस्तुहरू चाहिँ छ कि छैन तपाईँको?
छैन।
गाईबस्तु पाल्नु भएको छैन?
गाई पालेको छैन, त्यो राँगो अस्ति लिएको अनि
ए राँगो ल्याउनु भयो। कहाँबाट ल्याउनु भयो यो?
पर
परबाट?
भन्ज्याङबाट।
ए भन्ज्याङबाट। ए ठिक ठिक।
अघि तपाईँहरू आउने ठाउँ हजुर।
ए त्यहीँबाट हो? त्यहाँभन्दा मुनि भन्ज्याङ हो?
उतापट्टि एउटा आँखा एउटा काना छ नि त्यो बुढा, त्यसको घरबाट ल्याएको।
ए हो। ए फुलेको छ, निकै राम्रो छ गाउँमा। धेरै पछि आइयो, मान्छेहरू हुनुहुन्छ। अब हामी यहाँ जाँदैछौँ प्रश्नहरू सोध्नु। बाटो गेट रहेछ यस्तो।
उल्टो भयो।
त्यही त के
रमाइलो।
ठिकै हो, धेरै राम्रो दिन्छ छैन मैले।
ए ठिकै हो। घरमा कति सदस्य हुनुहुन्छ यहाँ तपाईँहरू?
परिवार हो छोरा जम्मा 5 जना।
हजुर, छोरा हो 5जना हो, 2जना नानी
नाति र नातिनी।
अनि अरू चाहिँ उ गर्नुहुन्छ कति? 5जना है, 5जना।
हजुर।
कति कति पढ्नु भएको छ छोराहरूले, छोरा बुहारीले कति कति पढ्नु भएको छ तपाईँहरूले?
हजुर, छैन, हामी त्यही 7-8
7-8 दुईजना
अन्डर
अन्डर एसएलसी हो। अनि के हो यो? ठिक छ ठिक छ। अनि कति जति बारीहरू छ होला तपाईँको यहाँ?
बारी बारी पनि।
तोरीको फुल फुलिरहेछ, देख्न सकिन्छ। जाँदैछु तलतिर अब घरतिर। तपाईँ तोरीहरू देख्न सकिन्छ, भैँसीहरू पालेको छ। यहाँ तल गाउँ रहेछ, तल्लो गाउँ, तल गाउँहरू रहेछ। यहाँबाट देख मान्छेहरू छ यहाँ। पल्लो डाँडाबाट हेरेको हो कि हामीले चाहिँ। अर्जुन भाइ पर आउँदैछ। के घाम भयो कि अर्जुनलाई? हो। ल अर्जुन तालमा आउँदैछ। 3000 लिटरको रहेछ नि त सबै त यिनीहरू त है।
हजुर।
3000 लिटरको रहेछ कि ऊहरू ट्याङ्कीहरू।
हो, आउँछ उताको आउँछ,
घाँस दाउरा लिए पनि होइन,
उता नल्लुको पनि आउँछ।
चर्न आउँछ, आउँछ
नल्लुक मान्छे आउँछ, सबै सघाउँछ नि।
नल्लुको आउँछ।
आउँछ, उताको आउँछ नि।
अनि उनीहरूको यो सामुदायिक वन त होइन नि त।
होइन, त्यो रोडले काटेको छ नि त यता।
उनीहरूको सबै आउँछ त्यहाँतिर।
त्यही त, नल्लुको उतापट्टि होइन र भने।
हो,
हजुर हो।
तर घाँस
गाउँपालिका।
गाउँपालिका।
घाँस दाउरा गर्ने काटेरै आउँछ।
कोन्जेसन पऱ्यो उनीहरू।
कोन्जेसम गाउँपालिका, यता नगरपालिका, यता गोदावरी नगरपालिका, उता कोन्जेसम।
ओ कुन ओ
तपाईँहरूको त नगरपालिका भन्दा नि गाउँपालिकै सुहाउने छ।
अँ
सुहाउने त छ, तर नगरपालिका राखिदियो, के गर्नु।
हो, के गर्नु?
नगरपालिकामा।
त्यही त गाउँपालिकै राख्यो भने।
हजुर हजुर।
नगरपालिका होइन, नगरपालिका।
खाजा खाने ठाउँमा चाहिँ हालत यस्तो छ, धुलामे